दर्शकवृन्द, चुनावी समीक्षा र आगामी रणनीति निर्माणमा जुट्यो नेकपा। स्मार्ट लाइसेन्स अब एकै दिनमा छापिने, यसबारे निकै महत्त्वपूर्ण जानकारी। कर्मचारी कुटिएको विरोधमा सिरा नगरपालिकाका कर्मचारी आन्दोलनमा। केपी शर्मा ओली र रमेश लेखकको थुना गैर कानुनी नरहेको सर्वोच्चको ठहर। आजसम्म अनुसन्धान नसके थुनामुक्त गर्न परमादेश। अर्थ मन्त्रालयद्वारा विशिष्ट पदाधिकारी तथा कर्मचारीको इन्धन सुविधा कटौती। सरकारी जग्गा मिचेर बनाइएको घर हटाउन नगरपालिकालाई पत्रचार। केपी शर्मा ओलीको विकल्प खोज्न बादल सकारात्मक। विशेष महाधिवेशन पक्षधरलाई दिए ढाडस। केपी शर्मा ओली निवास गुन्डुमा प्रहरीको खानतलासी। प्रधानमन्त्री बालेन शाहले आज विदेशी राजदूतसँग छलफल गर्दै, यसबारे निकै महत्त्वपूर्ण जानकारी भिडियोमा। रोसीका अवैध क्रसर तत्काल बन्द गर्न गृहमन्त्री सुदन गुरुङको निर्देशन। मधेसका सरकारी कार्यालयबाट 33 बिचौलिया पक्राउ, लेखापट्टि व्यवसायीको विरोध। एमालेमा निकै ठुलो भाँड भैलो, प्रदीप गेवालीलाई साक्षी राखेर एमाले नेता कार्यकर्ताले भने केपी शर्मा ओलीको नेतृत्व फेरौँ। गृहमन्त्री सुदन गुरुङले गरे बीपी राजमार्ग अनुगमन, अवरुद्ध नहुने गरी काम गर्न निर्देशन। सशस्त्र प्रहरी कुट्ने उपाध्यक्षमाथि ज्यान मार्ने उद्योगमा मुद्दा। कुनै पनि भ्रष्टाचारी र बिचौलियाहरूलाई अहिलेको यो सरकारले उन्मुक्ति दिँदैन, कारबाही गरेरै छोड्छ भन्दै गृहमन्त्री सुदन गुरुङको यस्तो चेतावनी। कानुन सत्ता पक्ष र प्रतिपक्ष दुवैलाई बराबरी लाग्छ, प्रतिशोध हुने छैन भन्दै रवि लामिछानेको यस्तो घोषणा। र पाकिस्तानको मध्यस्थतापछि 2 हप्ताका लागि पछि हटे डोनाल्ड ट्रम्प। इरान हर्मुजको आगमन सहज बनाउन तयार। अब सुन्नुहोस् पूरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। नेपाली कम्युनिस्ट पार्टी चुनावी समीक्षा र आगामी रणनीति निर्माणमा जुटेको छ। तत्कालीन माओवादी र एकीकृत समाजवादी सहित 22 घटक मिलेर बनेको नेकपाले गत 21 फागुनको निर्वाचनमा अनपेक्षित परिणाम ल्याएपछि समीक्षामा जुटेको हो। साथसाथै एकताका बाँकी काम पनि सम्पन्न गर्ने र एकता महाधिवेशन गरेर अगाडि बढ्ने विषयमा पनि छलफल भइरहेको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षता र सहसंयोजक माधव कुमार नेपालले सञ्चालन गरेको नेकपाको हाइकमान्ड अर्थात् केन्द्रीय कार्य संयोजन समितिको बैठकमा नेताहरूले धारणा राखेका छन्। झलनाथ खनाल, वामदेव गौतम, राजेन्द्र श्रेष्ठ सहित 13 जनाले बोले। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा 19 चैतमा प्रचण्ड र नेपालले धारणा राखेर बैठक सुरु भएको थियो। खनालले जेनजी आन्दोलनपछिको अन्तरिम सरकार अर्कैको डिजाइनमा बनेको बताए। प्रचण्ड र नेपालले आफूहरूको पहलमा अन्तरिम सरकार बनेको दावी गर्दै आएकोमा खनालले त्यसप्रति असहमति जनाएका हुन्। हाम्रा संयोजक र सहसंयोजकहरूले आफूहरूको अग्रसरतामा अन्तरिम सरकार बनेको भन्नुभयो, तर त्यो अर्कैको डिजाइनमा बनेको थियो। कुन उद्देश्यका लागि कसले सरकार बनायो भन्ने पत्तै पाउनु भएन, खनालको भनाइ उद्धृत गर्दै एक नेताले भने। खनालले विचारका आधारमा पार्टीलाई अगाडि बढाउनु पर्नेमा जोड दिए। युवालाई जिम्मेवारी दिएर जानुपर्नेमा समेत खनालले जोड दिएका छन्। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यातायात व्यवस्था विभागबाट विवरण प्राप्त भएको 24 घण्टाभित्रै स्मार्ट लाइसेन्स छापेर विभागलाई हस्तान्तरण गर्ने व्यवस्था सुरु गरेको छ। मन्त्रालयले आफू मातहतको सुरक्षण मुद्रण केन्द्रको अत्याधुनिक छपाई मेसिन मार्फत एकै दिनमा सवारी चालक अनुमति पत्र छपाई गरी हस्तान्तरण गर्ने व्यवस्था सुरु गरेको बताएको हो। मन्त्रालयले नतिजामा आधारित शासकीय व्यवस्थापन प्रणाली कार्यान्वयनलाई प्रभावकारी बनाउने उद्देश्यले 10वटा प्रमुख सुधारात्मक कार्यक्रम सहितको विस्तृत कार्ययोजना स्वीकृत गरेको छ। उक्त कार्ययोजनामा लाइसेन्स 24 घण्टाभित्रै छपाई सुरु गरिएको र छपाई बाँकी रहेका करिब 29 लाख लाइसेन्स 2083 असार मसान्तसम्म छपाई सम्पन्न गर्ने लक्ष्य राखिएको उल्लेख छ।
13 चैतको मन्त्री परिषदको निर्णय अनुसार सार्वजनिक सेवा प्रवाहलाई नागरिक मैत्री, छरितो, पारदर्शी र प्रविधि मैत्री बनाउने लक्ष्यसहित मन्त्रालयले विषय क्षेत्र अनुसार प्रमुख कार्य, कार्य सम्पादन सूचक, समय सीमा तथा जिम्मेवार अधिकारी तोकी कार्ययोजना कार्यान्वयनमा ल्याएको मन्त्रालयका प्रवक्ता उदयबहादुर राणा मगरले जानकारी दिए। मन्त्रालयका अनुसार डिजिटल शासनको अवधारणालाई सुदृढ गर्दै सेवा प्रवाहमा सहजता, लागत न्यूनीकरण र समय बचत गर्ने लक्ष्यका साथ विभिन्न 10वटा प्राथमिकता कार्यक्रम स्वीकृत गरेको छ। जसअनुसार नागरिक एप मार्फत प्रहरी प्रतिवेदन, राहदानी तथा सवारी चालक अनुमति पत्र लगायत विभिन्न सरकारी सेवालाई अन्तर आबद्ध गरी 24 दिनभित्र एकीकृत आवेदन प्रणाली सञ्चालनमा ल्याइनेछ। यसमध्ये नागरिक एप मार्फत प्रहरी प्रतिवेदन प्राप्त गर्ने प्रणाली कार्यान्वयन भइसकेको छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथिको रिटमा बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न अस्वीकार गरेको छ। बन्दी प्रत्यक्षीकरणको रिट नै खारेज गरिदिएको छ। अदालतको यो ठहरले उनीहरूको पक्राउ र थुना गैर कानुनी नरहेको पुष्टि गरेको छ। बन्दी प्रत्यक्षीकरणको रिटमा सोमबार सुनवाई भएको थियो। रिट खारेजसँगै सर्वोच्चले 25 चैत बुधबारभित्र अनुसन्धान सम्पन्न गर्न अन्यथा दुवैजनालाई रिहा गर्न परमादेश समेत दिएको छ। प्राप्त अनुसन्धानमा भनिएको छ, सिलसिला अदालतबाट म्याद थप भई न्यायिक हिरासतमा राखिएको कार्यलाई कानुनी प्रतिकूल भन्न नमिल्ने हुँदा निवेदन दाबी अनुसार यी रिट निवेदकहरूको थुना गैर कानुनी देखिन नआएकोले निवेदन माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न मिलेन। न्यायाधीशहरू विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासबाट भएको फैसलामा छ। आइतबारदेखि लागू हुने गरी जिल्ला अदालत काठमाडौँले केपी शर्मा ओली र रमेश लेखकमाथि तेस्रो पटक 5 दिनका लागि म्याद थपको आदेश गरेको थियो। यो नै अन्तिम म्याद थप हुने गरी सर्वोच्चबाट परमादेश भएको छ। इजलासलाई यसै घटनामा पक्राउ परेका काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल समेत खोजी भएको बखत उपस्थित गराउने गरी छाडिएको कुरालाई समेत आधार मानी यो आदेश गरेको हो। इजलास समक्ष प्राप्त अनुसन्धान तकिता सम्बन्धी फाइल हेर्दै दुवैजनाको बयान कार्यालयका अनुसन्धानका अन्य कार्य समेत सम्पन्न भइसकेको भन्दै अदालतले उनीहरूलाई अब थप समय थुनामा राख्नुपर्ने निर्णय सुनाएको हो। अभियुक्तहरूको बयान बेहोराबाट उनीहरू दुवैजना आफ्ना पिता माताको निधन पश्चातको आशौचमा रहेको साथै निवेदक मध्येका केपी शर्मा ओली जटिल बिरामी भएका कारण त्रिवी शिक्षण अस्पतालमा भर्ना भई विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा उपचाररत रहेको समेतका आधारमा अदालतले यस मुद्दामा शीघ्र अनुसन्धान गरी मुद्दा चलाउने या नचलाउने निर्णय लिन आदेश गरेको छ। समग्र आधार प्रमाणहरूलाई विचार गर्दा अनुसन्धान प्रक्रिया छिटो टुङ्गो लगाउनु वाञ्छनीय देखिएको ठहर सर्वोच्च अदालतको छ। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। गृहमन्त्री सुदन गुरुङले मङ्गलबार बीपी राजमार्गको अनुगमन गरेका छन्। अनुगमनको क्रममा वर्षायाम सुरु हुनु अगाडि नै वर्षाका कारण बीपी राजमार्ग अवरुद्ध नहुने गरी काम गर्न निर्देशन दिएका छन्। पुनर्निर्माण भइरहेको बीपी राजमार्गको निरीक्षण गर्दै मन्त्री सुदन गुरुङले सडक कुनै पनि समयमा अवरुद्ध नहुने गरी काम गर्न निर्देशन दिएका हुन्। सडक विभागका अधिकारी र निर्माण व्यवसायलाई उनले काम गर्दा पर्याप्त सुरक्षा अपनाउन पनि निर्देशन दिए। वर्षाका कारण विपद पर्दा उद्धारमा समेत कठिनाई हुने गरेको भन्दै उनले तत्काल उपयुक्त स्थानमा हेलिप्याड निर्माण गर्न पनि निर्देशन दिए। कामदारहरूको सुरक्षा महत्त्वपूर्ण रहेकोमा मन्त्री सुदन गुरुङले जोड दिए। 2081को बाढीका कारण क्षतिग्रस्त बीपी राजमार्ग अहिले पुनर्निर्माण भइरहेको छ। पुनर्निर्माण कार्यका कारण अहिले चौकी डाँडादेखि नेपाल थोकसम्म रोसी खोलाबाटै सवारी साधन सञ्चालन हुँदै आएको छ, जसका कारण सामान्य वर्षा हुँदा नै राजमार्ग अवरुद्ध हुने गरेको छ। सडक डिभिजन कार्यालयका अनुसार अहिले राजमार्ग पुनर्निर्माणको काम 25% सम्पन्न भएको छ।
यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमाले मोरङले मंगलबार विराटनगर स्थित पार्टी कार्यालयमा आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा पार्टीको सुदृढीकरण र शुद्धिकरणका लागि विशेष महाधिवेशनमा जानुपर्ने नेता कार्यकर्ताले जोड दिएका छन्। पार्टीभित्रको आन्तरिक लोकतन्त्र र आगामी स्थानीय तहको निर्वाचनलाई दृष्टिगत गर्दै वडादेखि केन्द्रसम्मै नयाँ नेतृत्व आवश्यक रहेको आवाज कार्यकर्ता तहबाट उठेको हो। कार्यक्रममा सहभागी भई आफ्नो धारणा राखेका करिब 14 जना नेता तथा कार्यकर्ता मध्ये 13 जनाले वर्तमान अवस्थामा पार्टीलाई नयाँ गति दिन विशेष महाधिवेशन नै अचुक विकल्प भएको बताएका छन्। उनीहरूले पार्टीको तल्लो तहदेखि नै रूपान्तरणको प्रक्रिया थाल्नुपर्नेमा जोड दिएका हुन्। एमाले मोरङका उपाध्यक्ष सागर थापाका अनुसार अन्तर्संवादमा सहभागी अधिकांशले वडा, पालिका, जिल्ला र प्रदेश हुँदै केन्द्रसम्मै विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन र नीतिगत स्पष्टता खोजेका छन्। तलैदेखि नयाँ र ताजा जनादेश लिएर अघि बढ्नुपर्छ भन्ने आवाज उठेको छ। थापाले भने, वडादेखि माथिल्लो तहसम्म एकै पटक अधिवेशन गरेर जान मोरङ एमाले तयार छ। उपाध्यक्ष थापाले वर्तमान परिस्थितिमा पार्टीले जनताको भावनालाई बुझ्नुपर्ने र विगतका गल्ती कमजोरीहरू सच्याउँदै जनतामा जानुपर्ने बताए। उनले भने, समाजले जुन माग गरेको छ सोही अनुसार हामीले पार्टीलाई लैजान सकेनौँ भने हामी सिद्धिने खतरा छ। त्यसैले नयाँ नेतृत्व लिएर स्थानीय निर्वाचनमा जानुपर्छ। कार्यक्रममा कार्यकर्ताहरूले नेतृत्वले जनता समक्ष क्षमा याचन गर्दै नयाँ ऊर्जाका साथ गाउँ गाउँ पुग्नुपर्ने सुझाव समेत दिएका छन्। जनता नै अन्तिम शक्ति भएकोले उनीहरूबाट टाढा भएर पार्टी बलियो हुन नसक्ने निष्कर्ष अधिकांश वक्ताहरूको थियो। एमाले मोरङका सचिव सोमराज थापाले पछिल्लो राजनीतिक परिस्थिति र निर्वाचनको नतिजापछि कार्यकर्ताहरूमा तीव्र असन्तुष्टि देखिएको स्वीकार गरेका छन्। थापाका अनुसार बैठकमा पालिका तहका नेताहरूले वर्तमान नेतृत्वको विकल्प र पार्टी संरचनामा आमूल परिवर्तनको माग गरेका थिए। वर्तमान राजनीतिक अवस्था र त्यसको निकासका लागि अन्तर्संवाद राखिएको जानकारी दिँदै सचिव थापाले अब पुरानै अनुहार र ढर्राले पार्टी चल्न सक्दैन भन्ने धारणा राखेको बताए। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निवास गुन्डुमा प्रहरीले खानतलासी लिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले केपी शर्मा ओली निवासमा गए राति खानतलासी लिएको बताइएको छ। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि गर्ने भनिएको घातक आक्रमणलाई 2 हप्ताका लागि स्थगित गर्न सहमति जनाएका छन्। उनले यसअघि इरानलाई धम्की दिँदै आज राति पुरै सभ्यता नष्ट हुनेछ भन्ने चेतावनी दिएका थिए। पाकिस्तानी मध्यस्थतापछि ट्रम्प पछाडि हटेका हुन्। आफूले दिएको समय सीमा सकिनु अघि ट्रम्पले आफ्नो प्लेटफर्म ट्रुथ सोसल मार्फत निर्णय परिवर्तन गरेको घोषणा गरेका थिए। उनले यो समझदारी गराउन पाकिस्तानले मध्यस्थता गरेको श्रेय पनि दिएका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र फिल्ड मार्शल आसिम मुनिरसँग भएको कुराकानीका आधारमा आफूले योजना रोकेको डोनाल्ड ट्रम्पको भनाइ छ। इरान हर्मुज क्षेत्र खोल्न तयार भएपछि आफूले पनि सहमति जनाएको उनको भनाइ छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र फिल्ड मार्शल असिम मुनिरसँग भएको कुराकानीका आधारमा म इरानमाथिको आक्रमण र सैन्य कारबाहीलाई 2 हप्ताका लागि स्थगित गर्न चाहन्छु, डोनाल्ड ट्रम्पले एक वक्तव्यमा भनेका छन्। उनीहरूले आज राति इरानतर्फ पठाइँदै गरेको विनाशकारी शक्ति रोक्न आग्रह गरेका थिए। र इस्लामिक गणतन्त्र इरानले हर्मुज जलडमरूलाई पनि पूर्ण तुरुन्त र सुरक्षित रूपमा खोल्न सहमति जनाउने शर्तमा युद्धविराम भएको हो। दर्शक महानुभावहरू, आजलाई यति नै। यी र यस्तै न्युजका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली।